तपाईँले बागी उम्मेदवार दिनुभयो किन?
हो। बागी भन्नको मतलब के भनेदेखि पार्टीमा धेरै अगाडिदेखि काम गरेर आइरहेको र यो क्षेत्रमा सबै किसिमका सङ्गठनिक काम मैले चाहिँ भन्नु गर्दै आइरहेको र पार्टी सम्बन्धी सबै काम गर्दै आइरहेको। म दुईचोटि भनौँ तपाईँको सङ्घीय सांसदको उम्मेदवार नपाउँदाखेरि मलाई चाहिँ उम्मेदवारको चाहिँ युज गरियो। अहिले तेस्रोचोटि चाहिँ भनौँ चाहिँ नि अहिलेको चाहिँ भनौँ न चाहिँ नि सहज परिस्थितिमा उम्मेदवार दिन चाहेन, दिएन। गैर कङ्ग्रेस मान्छे ल्याएर भनौँ तपाईँको चाहिँ उम्मेदवार बनाइयो। कम्युनिस्ट विष्णु पौडेलको एडभाइजर 1.5 वर्ष अगाडि, 1.5 वर्ष पछाडि भन्नु चाहिँ तपाईँको चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएर अहिले चाहिँ भन्नु तपाईँको चाहिँ त्यो उपाध्यक्ष पद हुँदाहुँदै पनि भन्नु चाहिँ तपाईँको चाहिँ गैर काङ्ग्रेस मान्छे ल्याएर बनाएपछि मैले काङ्ग्रेसी भोट र काङ्ग्रेसीको चाहिँ भन्नु चाहिँ नि मत लिनको लागि, जोगाउनको लागि मैले चाहिँ भन्नु चाहिँ स्वतन्त्र उम्मेदवार दिएँ।
पार्टीले अन्याय गरेकै हो तपाईँलाई?
अन्याय गरेको,
अन्यायको विरुद्ध लाग्नुभयो,
अन्याय विरुद्ध लागेको,
यसलाई बागी भनेर हामीले बुझ्न सक्छौँ?
स्वतन्त्र।
स्वतन्त्र।
अब यो पार्टीको चाहिँ भन्नु चाहिँ नि स्वतन्त्र भन्नु चाहिँ नि मलाई कति आउँदो रहेछ, उसलाई कति जाँदो रहेछ भोलि थाहा पाउँछु।
भोलि फिर्ता पनि गर्नु होला तपाईँले, त्यो सम्भावना?
छैन, सम्भावना कति पनि छैन, कति पनि छैन।
स्वतन्त्र हुनाले पार्टी नै छाड्नु भएको त होइन नि?
होइन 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 होइन, यस्तो पार्टी त छोडेर त भन्नु चाहिँ नि अर्को पार्टीमा गएको होइन नि। म त भन्नु चाहिँ तपाईँ स्वतन्त्र पो भएको छु त, अर्को पार्टीबाट उम्मेदवार होइन नि त, म त स्वतन्त्र भएको छु।
तपाईँ अझै पनि कङ्ग्रेसको सदस्य हो? कङ्ग्रेसको सदस्य, कङ्ग्रेस पार्टीको सदस्य तपाईँ?
सङ्घको सदस्य त किन म महासमिति सदस्य नि।
अनि पार्टीको निर्णय नमानेपछि त्यो सदस्य।
पार्टीको निर्णयको चाहिँ भन्नु चाहिँ हाम्रो निर्णय पनि पार्टीले मान्नु पर्यो नि। पार्टीले हाम्रो निर्णय नसुनेपछि तपाईँको चाहिँ पार्टी निर्णय मान्नुपर्छ भन्ने कुरो हुन्छ।
तपाईँलाई चितवनको जनताले तपाईँलाई किन भोट हाल्ने?
म एकदम तपाईँको चाहिँ नि विकास प्रेमी मान्छे। म यहाँ सधैँ भन्नु चाहिँ तपाईँको चाहिँ नि सदा भन्नु चाहिँ तपाईँको चाहिँ 36 सालदेखि म यहाँ भिजेर बसेको मान्छे। म यहाँका जनताको चाहिँ दुःख सुखमा भन्नु चाहिँ सारा काम गरेको मान्छे। म यो जनताको यो ठाउँको चाहिँ यो क्षेत्रमा ठाउँको चाहिँ कुलो यहाँ छ, पानी यहाँ छ, बाटो यहाँ छ, चाहिँ पैनी यहाँ छ, तपाईँको यो बाटो यति बिग्रिया छ, यो यति भत्किया छ, यहाँ यस्तो भएको छ, यो जनता यस्तो चाहिँ नि पीडित छन्, यति चाहिँ यो ठाउँ यो घर बिरामी छ, त्यो घर भन्नु चाहिँ तपाईँको चाहिँ विदेश गएको छ, सम्पूर्ण कुरो मलाई चाहिँ याद छ। त्यो सम्पूर्ण कुरो चाहिँ मसँग चाहिँ छ। त्यो कारणले गर्दाखेरिमा म फेरि त्यो जनताप्रति कुनै पनि पार्टी जनताप्रति सबैलाई सद्भाव राखेर चाहिँ भन्नु बोल्ने मान्छे, हिँड्ने मान्छे। त्यसले गर्दाखेरिमा मलाई यहाँको चाहिँ जनताले भोट दिन्छन् भन्ने चाहिँ मैले चाहिँ 100% चाहिँ भन्नु चाहिँ नि विश्वास साथ म आएको छु।
यसअघि तपाईँ दुई पटक पराजित हुनुभएको थियो, अहिले सहज भनेर भन्नुभएको छ, सजिलो यहाँ।
हजुर, त्यो म दुईचोटिसम्म पराजित हुँदाखेरिको अवस्थामा मैले गरेको काम, मैले गरेको चाहिँ भन्नु चाहिँ नि योजना क्रियाकलाप भन्नु चाहिँ सबै कुरो भन्नु चाहिँ जनतालाई भन्नु चाहिँ तपाईँको चाहिँ नि पत्नी किसिमले मैले काम गरिरहेको छु र जनतालाई विश्वास छ यो मान्छे पीडित छ, यो मान्छे काम गर्ने मान्छे छ, यो मान्छे चाहिँ भन्नु चाहिँ नि छ भन्ने कुरो जनतालाई तमाम थाहा छ। तमाम युवा विद्यार्थी तरुण चाहिँ नि वृद्ध आमा बाबा सबैलाई थाहा चाहिँ त्यस्तो
यहाँकै शब्दमा गैर काङ्ग्रेस ल्यायो भन्नु पार्टीले गल्ती गरेको हो त्यो उम्मेदवार ल्याएर?
100% गल्ती गरेको भोलि देखाइदिन्छन् भन्नु चाहिँ नि म मङ्सिर 4 गते देखाइदिन्छन् भन्नु चाहिँ फैसला गरिदिन्छन्। हस्।